नमस्कार, म माधब कोइराला, इटहरी उपमहानगरपालिका वार्ड नम्बर 2 को वडा अध्यक्ष। निर्वाचित भएर आइसकेपछि के के काम गर्नुभयो भन्ने कुरामा हामीले निर्वाचन ताका केही कुराहरू हामीले प्रतिबद्धताहरू पनि व्यक्त गरेका थियौँ। विशेष गरी भौतिक पूर्वाधारका विषयहरूमा भयो, हामीले डुबानका कुराहरूमा भयो, अब अन्य शिक्षाका कुराहरूमा भयो, हामीले स्वास्थ्यको कुराहरूमा भयो, हामीले यी विषयहरूमा चाहिँ हामीले केही प्रतिबद्धताहरू पनि व्यक्त गरेका छौँ। त्यसमा हामीले भौतिक पूर्वाधारको क्षेत्रमा बाटो निर्माणहरू गर्ने कुरामा धेरै ठाउँ हामीले ड्रेनसहितका बाटोहरू निर्माणलाई हामीले बजेटहरू छुट्यायौँ। उपभोक्ताहरूलाई काम गर्नलाई त्यहाँ हामीले उपभोक्ता समूहमा दियौँ, उहाँहरूले धेरै काम गर्नुभयो। दुईवटा पहिलोपल्टको काम पनि धेरै भएको छ र दोस्रोपल्टको काम हामीले पनि यसपालि हामी सम्पन्न हुँदैछन्। केही केही योजनाहरू मात्रै बाँकी छन्, नभए सबै कामहरू योजना सम्पन्न भएका छन्। भौतिक पूर्वाधारतर्फ बाटो बनाउने कुरामा, नाला बनाउने कुरामा, विशेष गरेर त हिलोमुक्त या धुलोमुक्त भन्ने कुरामा मैले चाहिँ विशेष गरी हिलोमुक्त भनेर चाहिँ अलिकति विशेष जोड दिएको छु। 2 नम्बर क्षेत्रमा चाहिँ बाटाहरू अलिकति बढी हिलो हिँड्ने बेलामा नानीहरूलाई अप्ठ्यारो हुने, त्यो कारणले ड्रेनसहितका बाटाहरू हामीले धेरै बनाउने गरेका छौँ। र त्यो विशेष गरेर त पानीको निकास कहाँ गर्ने भन्ने कुरा चाहिँ समस्याको कुरा छ। अहिले प्लटिङ अव्यवस्थित ढङ्गले गरिएका, पहिले 12 फिटमा गरिएका प्लटिङहरू छन्, जसले 12 फिटमा जग्गा गर्ने अनि जग्गा पनि कसरी प्लटिङ गरिदिने भने प्लटिङ गरिदिने, तर अन्तिम निकासमा पनि लगेर निकास टुङ्ग्याइदिने अनि त्यो जग्गा पनि त्यहाँ बेचिदिने, अनि अहिले चाहिँ आएर त्यो निकास पनि नहुने, अनि सबैले मूल्य हालेर किनेका छन्। यो ठाउँबाट चाहिँ हामीले के अरे बाटो दिनलाई मैले किनेको जग्गा हो भन्ने कुराहरू आएको कारणले गर्दाखेरि कतिपय ठाउँमा समस्या छ। तर निकासको पहिल्याउने कुरामा चाहिँ मैले बढी प्राथमिकता दिएर काम गरेको छु। त्यसपछि हामीले स्वास्थ्य क्षेत्रमा हामीले 56जना परिवारलाई चाहिँ स्वास्थ्य बिमा गरिदिएका छौँ। यसपालिको स्वास्थ्य बिमा गर्ने विषय अलिकति ढिलो भइराखेको छ। हामीले भन्दा नि विशेष नगरबाट बजेटको चाहिँ हामीले विनियोजन गर्ने कुरामा अप्ठ्यारो भएको कारणले केही उहाँहरूको ढिला हुने गएको छ र त्यो स्वास्थ्यको क्षेत्रमा हामीले त्यो निरन्तरता दिएको छौँ। स्कुलमा हामीले स्कुल पढाउने विषयमा केही पैसाहरू बरु बाटो कटाएर भए पनि शिक्षामा विकास गर्नुपर्छ भनेर केही पैसा हामीले शिक्षामा दिने काम गरेका छौँ। स्कुललाई स्कुलको स्तर उन्नति गर्नुपर्छ, पढाइलाई राम्रो बनाउनुपर्छ भनेर त्यसमा व्यवस्था गरेका छौँ र त्यसलाई सुधारेर लिएर जाने, अब के गर्ने, प्राविधिक शिक्षातर्फ पनि केही अब गर्नुपर्छ भनेर त्यसमा हामीले त्यसको अभियान चलाउने अथवा त्यसको लागि हामीले बजेट निकासा गर्ने र त्यसमा चाहिँ काम गर्ने भन्ने कुराहरूलाई अगाडि बढाएका छौँ होइन। र अब अन्य कृषि सम्बन्धी कामहरू पनि हामीले केही प्रयत्नहरू गरेका छौँ। अब अरू जोडेका त्यसपछि हाम्रा सामाजिक क्षेत्रका कामहरूमा अनि हामीले मेलमिलापका कुराहरू भए सबैको गुनासाहरूलाई हामीले सम्बोधन काम गर्ने काम गरेका छौँ। हामीले विकास निर्माणको अब यो धेरै ठाउँ छ, हामीले कहाँ कहाँ गऱ्यौँ भन्ने कुरा हुँदैन। केही बाटाहरू पिच बनाउने काम पनि गरेका छौँ हामीले, नगरमा सिफारिस गर्ने नगरमा सिफारिस गरेका छौँ। त्यसरी हामीले एउटा प्राथमिक रूपमा चाहिँ एउटा विकासको लागि एउटा पूर्वाधार विकासलाई चाहिँ नियमित गरेर जानुपर्छ भनेर नै काम गरेका छौँ। हाम्रो इटहरी वार्ड नम्बर 2 को भूगोल एकदमै ठुलो छ। यो इटहरीको सुरुदेखि नै जुन वार्ड यसको सीमाङ्कन छ यो परिवर्तित छैन र यहाँ अहिलेको जनसङ्ख्या यहाँ 20,000 पुगेको छ। 20,000 जनसङ्ख्या भएको ठाउँमा हामीले सिलिङ जति तोकियो हामीले त्यति नै पाउने हो। 1 करोड 75 लाख योभन्दा अघिल्लो वर्षको हामीले सिलिङ पाएका थियौँ। त्योभन्दा अगाडि 1 करोड 10 लाखको हाराहारीमा सिलिङ पाएका थियौँ। हामीले जनसङ्ख्या र भूगोलको आधारमा पाउनुपर्ने जति हो त्यो चाहिँ हामीले पाएको छैनौँ। तपाईँलाई मैले एउटा सानो उदाहरण के दिन चाहन्छु भने, म कतिपय घुम्दै जाँदाखेरि एक ठाउँ कतिपय मेयर साहबहरूसँग भेट हुन्छ, त्यहाँ चाहिँ तपाईँहरूको जनसङ्ख्या कति छ मेयर साहब भन्दा 18,000 जनसङ्ख्या छ, हजुरहरूको बजेट कति छ भन्दा 65 करोड भन्ने कुरा आउँछ। अब एउटा जनसङ्ख्या चाहिँ हाम्रो वार्डभन्दा कम भएको ठाउँमा पनि उहाँ एउटा ठुलो बजेट हुन्छ, त्यो भूगोलको कारणले होला। अरे हामीलाई चाहिँ 20,000 जनसङ्ख्या छ तर हाम्रो बजेट चाहिँ एकदम थोरै हुन्छ र हामी वार्डमा अरू कुरा पनि हाम्रो हुँदैन। हामीलाई त्यस्तो सुविधाको कुराहरू त हुँदैन। सुविधा भन्दा पनि अरू हामीले राज्यबाट पाउने अरू थप सुविधाहरू जुन आर्थिकमा विकास निर्माणका कुराहरूमा त्यो पनि हुँदैन। त्यसले गर्दाखेरि यो धेरै ठुलो भूगोल, जनसङ्ख्या र यो सहरी विकास हुँदै जाँदाखेरि इटहरी वार्ड नम्बर 2 चाहिँ एउटा जनसङ्ख्या सरेर आउने र बसाइँ सरेर आउने ठाउँको एउटा प्रमुख गन्तव्यको रूपमा वार्ड नम्बर 2 रहेको छ र यहाँ दिनौँ जनसङ्ख्या बढ्ने र बाटाघाटाहरू दिनौँ बढाउनु पर्ने र हामीले माग गर्ने विषय के हो भने सिलिङ भनेको त प्रत्येक वार्डलाई आफ्नै ढङ्गले तोकिन्छ, जनसङ्ख्याको आधार अथवा वार्डकै आधारमा तोकिन्छ। त्यसमा जनसङ्ख्याको आधार र वार्डको आधारमा हामीले अलिकति बढी मात्रै प्राप्त गरेका हौँ। अब हाम्रो स्रोत पनि हेर्नुपर्छ, हाम्रो स्रोत नभएकै कारणले होला हामीले नपाएको। अरू नगरबाट आउने विकास पनि अब समानुपातिक रूपमा आउँदाखेरि अब हाम्रो वार्ड नम्बर 2 मा चाहिँ खासै त्यसले प्रभावकारी काम गर्दैन, एकदम थोरै बजेट छ र कामको एकदम असीमितता छ। हामीले साँच्चै भने नि हामीले हिलोमुक्त गर्न सकेकै छैनौँ, धुलोमुक्त हामीले टाल बाटाहरू पिच बाटाहरू बनाउने त हाम्रो अलि धेरै टाढाको कुरा छ। अब कतिपय मेन बाटाहरू हाम्रा पिच भएका पनि हाम्रा लगभग भत्किसके, धेरै पुरानो अवस्थामा भइसके र त्यसले गर्दाखेरि यो बजेटको कारणले गर्दाखेरि नै हामीले त्यो पाएका छैनौँ। र माग गर्ने कुरामा त हामीले हाम्रो ठुलो वार्ड हो, हामीलाई बढी पैसा दिनुपर्छ भनेर माग्छौँ, तर नगरको पनि अब स्रोतको कुरा होला, त्यो कारणले गर्दाखेरि हामीले प्राप्त गर्न सकेका छैनौँ। हाम्रो इटहरी वार्ड नम्बर 2 को तल्लो भाग र माथिल्लो भाग भनिने गरिन्छ। पहिले हाम्रो जनसङ्ख्या उत्तर साइड एउटा बाक्लो बस्ती, घना बस्ती, तर तल्लो साइड अलिक खेतीपाती हुने भन्दा पनि मान्छेहरूको बसाइँ सरेको क्रम उत्तरपट्टि अलिकति बढी थियो। जङ्गलको छेउ सबै कुराको सुविधा हुनाले त्यहाँ बढी जनसङ्ख्या थियो। तर आज बजारको नजिकै भएको कारणले तल्लो साइडमा जनसङ्ख्या तीव्र रूपमा विकास भइराखेको छ। तर उत्तर साइडमा विकास बढी भयो भन्ने कुरा के हो भने पूर्वाधारको विकास पहिले नै भइसकेको, तल पूर्वाधारमा खेतीपाती भएको ठाउँ, जनसङ्ख्या पनि कम भएको ठाउँले त्यो ठाउँमा विकासको पूर्वाधार खासै कम थियो। तर अहिले हेर्ने हो भने उत्तर साइडमा बजेट कम गएको छ, दक्षिणी साइड बढी बजेट जाने गरेको छ। किन त भन्दाखेरि त्यहाँ चाहिँ हिलोमुक्त बनाउनु पर्ने, बाटाहरू ड्रेन बनाउनु पर्ने, धेरै अलिकति सिमसार पहिले भट्टाले माटो काटेर गहिरो बनाएको ठाउँ, जुन अल्गो ठाउँहरू गहिरो बनाएको ठाउँले अहिले त्यहाँ धेरै फिलिङहरू गर्नुपर्ने भएको कारणले बढी बजेटै चाहिँ अहिले उत्तर गएको हो। तर पूर्वाधारको विकास अलिकति पहिले नै उत्तरतिर भएकोले जस्तो उत्तरतिर ड्रेन बनाउने काम एकदम कम छ, एक दुईवटा मात्रै पर्न आउँछ वर्षमा, खासै छैन। तर आरोप त उत्तरपट्टिकाले चाहिँ मलाई के भन्नुहुन्छ भने बढी पैसा दक्षिणपट्टि मात्रै गयो, उत्तरपट्टि कम आयो, तुलनात्मक पैसा चाहिँ हामीले पनि बराबर पाउनुपर्छ भन्ने कुरा आउँछ। जस्तो त्यो हिसाबले चाहिँ उत्तरपट्टि कम पैसा गएकै हो, किनभने पूर्वाधार विकासमै हामीले यसरी गर्नुपर्छ। उत्तरपट्टि भन्दा पनि दक्षिणपट्टि हाम्रो सामान्य पूर्वाधार विकास गर्नुपर्ने भएकोले अहिले चाहिँ बजेट धेरै चाहिँ दक्षिण साइड जान्छ, उत्तर साइड पनि त्यही खालको बजेटहरू जान्छ, नजाने होइन। तर यो चाहिँ एउटा बुझाइमा मात्रै कमी भएको हो, मैले चाहिँ त्यसरी हेर्छु यसलाई। यो म एमालेबाट चुनाव जितेको हुँ, तर मैले चुनाव जिते पछाडि मैले कुनै पनि कामहरूमा मैले पार्टीगत काहीँ पनि हेरेको छैन र पार्टीगत हेर्ने मेरो नियत पनि छैन। र मलाई विपक्षी दलका साथीहरू कोही पनि आएर तैँले यहाँनिर चाहिँ हामीलाई छुट्याइस् भनेर उहाँहरूले अहिलेसम्म भन्नुभएको छैन कि मलाई उहाँहरूले अहिले पनि त्यो आरोप लाउनुहुन्छ जस्तो लाग्दैन। र मैले कहिले पनि पार्टीगत भनेर हेर्दिनँ, किनभने म यहीँ जन्मेँ, यहीँ हुर्केँ, मैले सबै मान्छेलाई एउटै व्यवहार गर्छु। राजनीतिक रूपले मेरो विचारको कुरा आफ्नो ठाउँमा छ, मेरो सङ्गठन आफ्नो ठाउँमा छ, विचारको कुरालाई विचारमै लान्छु म, आफ्नो कुराहरू विचारको कुराहरू भन्ने ठाउँमा म आफ्नै ढङ्गले भन्छु। तर विकास निर्माणको विषयमा कुनै पनि साथीभाइहरूलाई अर्को पार्टीहरूकोलाई मैले कहिले पनि छुट्याएको छुइनँ र छुट्याउँदिनँ र उहाँहरूले पनि त्यो कुरा अहिलेसम्म पनि भन्नुहुन्न। सायद तपाईँले सोध्नुभयो भने, नगरभरि नै सोध्नुभयो भने मलाई पार्टी नहेर्ने, पार्टी हेर्दैन उसले र ऊ जे कुरा हो त्यो कुरा बोल्छ र पार्टी छुट्याउने काम गर्दैन भनेरै भन्नुहुन्छ, अरूले पनि भन्नुहुन्छ र विपक्षीहरूले पनि मलाई भन्छन्। त्यो चाहिँ कसैले भन्नु होला, त्यो तपाईँलाई कसैले सुनायो होला, तर त्यो आम रूपमा त्यो कुरा छैन र मसँग त्यो कुरा आउँदैन पनि। मैले कहिले पनि त्यसरी पार्टीगत हेर्ने गर्दिनँ। मैले एउटा राजनीतिक संस्कार बोकेको छु, त्यो राजनीतिक संस्कार अनुसार मैले काम गर्नुपर्छ भन्ने कुरा चाहिँ मलाई लाग्छ। र यो सामाजिकीकरण गर्ने कुरामा, राजनीतिलाई सामाजिकीकरण गर्ने कुरामा चाहिँ जे राजनीति हो त्यसको सामाजिकीकरण त्यही ढङ्गले गर्नुपर्छ। विकास निर्माणको कामलाई सामाजिकीकरण गर्दाखेरि राजनीतिसँग जोडेर गर्नु हुँदैन भन्ने कुरा मेरो सिद्धान्त छ। वार्ड नम्बर 2 को सीमा 4सँग जोडिएको छ। पूर्वपट्टि हाम्रो ट्याङ्रा खोला पर्छ। ट्याङ्रा खोलाभन्दा हाम्रो डिल भएकोले सीमा क्षेत्रको उतापट्टि खोलाको कारणले त्यसमा अर्कै किसिमको कार्य हुनुपर्छ, त्यो बेग्लै छ, त्यसमा त्यति आउँदैन। बढी जोडिने भनेको 4 नम्बरको सिमाना हो। 4 नम्बरको सिमाना पहिले पनि पूर्वाधार विकासमा एउटा एकताली पिच भइसकेको ठाउँ हो। र सीमाको क्षेत्रमा हाम्रो के छ भने त्यहाँको जमिनहरू अलिकति चिस्यान जमिनहरू भएको कारणले मान्छेको बसोबास अलिकति कम छ। र हामीले त्यो एउटा बाटोलाई बनाउने कुरामा चाहिँ यो 2 र 4 को बिचमा भएको बाटो भएको कारणले बनेन भन्ने आरोप लाग्छ। तर 2 र 4 को हाम्रो त्यहाँ नेगोसिएसन छ। हामीले बाटो संयुक्त रूपमा हामीले प्रस्ताव गर्छौँ। संयुक्त रूपमा मैले पनि त्यो बाटोलाई योजनामा हालेको हुन्छु। र अरू विकास निर्माणको काममा पनि सीमा क्षेत्रमा त्यत्रो अवरोध देख्दिनँ। तर पानीको निकास वार्ड नम्बर 2 र 4 को पानीको निकासको एउटा समस्या छ। त्यो पानीको निकासको समस्या हामीले भेटिराखेका छैनौँ। अस्ति पनि म गएर हेरेँ स्थलगत, मैले 4 नम्बरको वार्ड अध्यक्षलाई पनि बोलाउनलाई गरेँ, तर त्यस दिन भएन। यो हामीले वार्ड नम्बर 2 र 4 मा एउटा पानीको निकास कसरी गर्न सकिन्छ, त्यसलाई कसरी व्यवस्थित गर्न सकिन्छ भन्ने हाम्रो एउटा सोच रहेको छ। खोला खोल्सीहरू भएका ठाउँमा त अलिकति सजिलो छ, खोला खोल्सी सबै नभएको ठाउँमा अलिकति गाह्रो छ। विशेष गरेर कामना टोलभन्दा पूर्वपट्टिको क्षेत्रमा अलिकति डुबानको समस्या, म त्यहाँ धेरैपल्ट जाँदा पनि उहाँहरूले पनि एउटा निकास यहाँनिरबाट छ भन्ने कुरा देखाउन सक्नुभएको छैन। र 4 र 2 को सिमाना कस्तो खालको छ भने आलीहरूबाट भएको कारणले, त्यसलाई कुनै खोलाहरूले नछुट्याएको कारणले, कुनै पैनीहरूले नछुट्याएको कारणले त्यहाँ चाहिँ अलिकति समस्या छ। तर विकास निर्माणको काममा हामीले तल्लो क्षेत्र र माथिल्लो क्षेत्र भनेर त्यसलाई हेरेका छैनौँ, समान दृष्टिकोणले नै हेर्छौँ। त्यो यदाकदा हेर्दाखेरि त्यस्तो देखिन्छ। अहिले पनि त्यहाँ बजेट परिराखेको छ, यसपालि पनि ठेक्का लागिसकेको होला सायद, त्यो अब काम गर्ने चरणमा छ र केही पैसाको काम अलिक सडक पनि बनिसकेको छ र त्यो हामीले उपेक्षा गरेको छैनौँ त्यसलाई, र उपेक्षा गर्न मिल्दैन पनि। र आउँदा दिनमा पनि हामीले स्थानीयवासीहरूसँग सरसल्लाह गरेरै काम गर्ने गरेका छौँ। बजेटको योजना बनाउन जाँदा आफै धेरैपल्ट म त्यहाँ पनि पुग्छु र उहाँहरूसँग सुझाव पनि लिन्छु। त्यसरी गर्ने गरेका छ। यो विकास निर्माणमा वार्ड छुट्याउने गरेको छैनौँ हामीले। वार्ड नम्बर 2 मा हाम्रो भौतिक पूर्वाधारभन्दा त बेग्लै हाम्रो सांस्कृतिक क्षेत्र छ, हाम्रो धार्मिक क्षेत्र छ र हाम्रो युवा खेलकुद क्षेत्र छ, हाम्रो बालबालिकाका क्षेत्रहरू छन्, महिलाहरूको क्षेत्र छ। यी कुराहरूमा के छ भने हामीले महिलाहरूलाई केही सिप विकास तालिम दिने कुरा हामीले गराएका छौँ। हामीले कृषि क्षेत्रमा केही प्रयत्नहरू गर्न खोजेका छौँ। जस्तो कृषिबाट एउटा उद्यमको रूपमा विकास गर्नलाई के गर्न सकिन्छ तपाईँहरू ल्याउनुहोस् भनेर पनि भन्ने गरेका छु। यहाँ पशुपालन भएकोले हामीले नगरमा अलिकति पशुपालनको लागि भनेर हामीले पशुसँग सम्बन्धित केही कुराहरूलाई चाहिँ हामीले नगरमा त्यो कुराहरूको सिफारिस गर्ने हामीले काम गरिरहेका छौँ। र एउटा पशुपालनमा अलिकति सम्भावना बोकेको वार्ड नम्बर 2 मा धेरै मान्छेहरू चाहिँ पशुपालन गरिरहनु भएको कारणले एउटा दुध उत्पादन हुन्छ, त्योसँग सम्बन्धित कुराहरू हामीले गर्छौँ। कृषि क्षेत्र तपाईँलाई खेती भनेको कस्तो भने एक कट्ठामा उत्पादन गरे पनि त्यो खेती हो र खेती बाँझो रहनु हुँदैन भन्ने कुरा एउटा मान्यता हो। त्यसमा हामीले यसपालि जस्तो बोर्डिङको सिफारिस गरेका छौँ, बोरिङ गरेर चाहिँ सिँचाइको लागि बोरिङ गर्ने, अनि यसपालि अनुदानमा धेरै कुराहरू चाहिँ अब कुटी काट्ने मेसिनहरू नगरमा बाँड्ने, नगरबाटै आउने कुराहरूमा त्यो कामहरू पनि गरेका छौँ। आउँदा दिनमा अरू के गर्न सकिन्छ, पशुपालनमा के के गर्न सकिन्छ भन्ने कुराहरूमा जोड दिएका छौँ। जस्तो योभन्दा अगाडि बाख्रा पालनका कुराहरू आएका छन् र मैले उहाँहरूसँग कृषकहरूसँग पनि माग्दा तपाईँहरूले ठ्याक्कै राम्रो एउटा योजना ल्याउनुहोस्, के ल्याउनुहुन्छ भनेर भन्ने गरेको छु। र कतिपय कुरा यो दिने भन्दाखेरि पनि योजना ठ्याक्कै बनेर आउँदा गर्न इच्छुक हुनेहरू गरेर आउँदाखेरि त्यो चाहिँ राम्रो हुन्छ जस्तो लाग्छ। अझ उद्यमका कुराहरू छन्, सिप विकासका कुराहरू छन्। सिप विकासमा के चाहिँ तालिम दिनुपर्ने, जस्तो योभन्दा अगाडि महिलाहरूलाई हामीले एउटा क्रिस्टलको तालिम दिएका थियौँ होइन। अब युवाहरूको क्षेत्रमा हामीले के छ भने युवाहरूलाई त हामीले बजेटै छुट्याएर हाम्रो इटहरी वार्ड नम्बर 2 चाहिँ बढी फुटबलमा निकै लोकप्रिय छ। यहाँबाट अन्तर्राष्ट्रिय क्षेत्रमा खेल खेल्ने, राष्ट्रिय क्षेत्रमा खेल खेल्ने हाम्रो यहाँका युवाहरू चाहिँ हुनुहुन्छ र अन्डर 16को पनि एकदम राम्रो छ। अन्डर 16बाट अन्तर्राष्ट्रिय क्षेत्रमै खेल्न जानुभएको भाइहरू हुनुहुन्छ यहाँ। त्यसले गर्दाखेरि उहाँहरूलाई पनि मैले बजेट छुट्याएर त्यो क्षेत्रमा पनि मैले काम गर्नलाई अगाडि गइरहेको छु भने सांस्कृतिक क्षेत्रमा धार्मिक सङ्घ संस्थाहरूलाई रकम विनियोजन गर्ने, उहाँहरूको भवनहरू बनाउने कुराहरूमा पनि मैले त्यो गरेको छु र आगामी दिनमा गर्ने आश्वासन पनि दिएको छु होइन। यो सबै क्षेत्रलाई हामीले समेटेर लिएरै जानुपर्छ भनेर। अब शिक्षाको क्षेत्रमा त हामीले केही शिक्षकको व्यवस्था पनि आफ्नै वार्डबाटै गर्ने व्यवस्था पनि मिलाएको छौँ केही। र लागु औषध क्षेत्रमा अलिकति केही रकम दिएर हामीले काम गर्न भनेका छौँ कि यो लागु औषध यस्तो एउटा भाइरस छ, त्यो भाइरसले कसलाई छुन्छ कसलाई छुँदैन, कसको घरमा टाँसियो कसको घरमा त्यसले समायो भन्ने कुरा चाहिँ समाउँछ भन्ने कुरा एकदम जोखिमपूर्ण भएकोले त्यसमा पनि हामीले ध्यान दिएका छौँ र यो क्रमलाई निरन्तरता राख्नेछौँ। र वार्ड नम्बर 2 बहुजातिको बसोबास भएको कारणले एउटा बहुधार्मिक बहुजाति भएको कारणले गर्दाखेरि चाहिँ सबै जातहरूको लागि चाहिँ हामीले उहाँहरूको संस्कृति सम्वर्धन हुने काम गर्नुपर्छ भन्ने लागेको थियो। एउटा थारू संस्कृति झल्किने एउटा सानो घर बनाउनलाई मैले उहाँहरूलाई एउटा बजेट त छुट्याएको थिएँ, तर उहाँहरूले त्यसमा काम गर्न सक्नु भएन। उहाँहरूलाई त्यसमा उहाँहरूको जग्गाको विषयको अलिकति अभाव रहेको कारणले त्यो काम भएन। मैले उहाँहरूलाई आफ्नो परिकारहरूको बारेमा चाहिँ तपाईँहरू एउटा बनाएर देखाउनुहोस्, एउटा हाम्रो तालतलिया क्षेत्र चाहिँ हाम्रो जाने बाटो भएको कारणले त्यहाँ तपाईँहरूलाई त्यो एउटा तपाईँहरूको पेसा पनि सम्वर्धन हुन्छ, संस्कृति पनि सम्वर्धन हुन्छ भनेर उहाँहरूलाई मैले भनेको थिएँ। आगामी दिनमा उहाँहरूको व्यवस्था भयो भने उहाँहरूलाई त्यो काम पनि म गराउने छु। तालतलिया पर्यटन क्षेत्र भएकोले अत्यधिक आगन्तुकहरू आउने र त्यहाँ हुँदाखेरि तालतलिया क्षेत्रमा पनि एउटा विकास गर्नुपर्छ भन्ने मान्यताले हामीले नगरमा त्यो कुराहरू गरिराखेका छौँ। यसरी नै हाम्रो सबै क्षेत्रमा र अब वृद्धको क्षेत्रमा हामीले के गरेका छौँ भने हामीले ज्येष्ठ नागरिकहरूलाई भ्रमण लगेको छौँ। उहाँहरूलाई एउटा खुसी हुनुहोस्, वार्डले पनि हामीलाई एउटा सम्मान गरौँ, भिजिट गर्न लगो भनेर हामीले उहाँहरूलाई एउटा भिजिट लाने काम गरेका छौँ। यसैपालि हामीले सखरा मन्दिर लगेर उहाँहरूलाई भ्रमण गरायौँ र अब अन्य कुराहरू पनि हामी त्यसरी गर्दै जानेछौँ। र हाम्रो स्वास्थ्यको क्षेत्रमा हामीले बिमा कार्यक्रमहरू सञ्चालन गरेको छौँ र बिमा हामीले केही गरिरहेको छौँ भने नगरबाट आएको बिमालाई पनि हामीले उपलब्ध गराएका छौँ र स्वास्थ्य बिमाको काम पनि हामीले गरेर त्यसरी अलिकति गरिब परिवारहरूको लागि पनि व्यवस्था गरेका छौँ। सीमा क्षेत्रमा पानीको निकास अलिकति समस्या, विशेष गरेर 4 नम्बरतिर पानी बग्दै गर्दाखेरि त्यहाँबाट पानीको निकास हुने हामीले खास जमिन भेटिराखेको छैनौँ। अलिकति त्यो चाहिँ गाह्रो छ, पानी आउँदा बग्छ, अरू बेला भनेको अब दीर्घकालीन रूपमै हामीले एउटा ड्रेनको व्यवस्थित बनाएर लिएर जानै पर्ने कुरामा त्यसको हामीले खोजी गरिरहेछौँ। त्यो चाहिँ कतिपय कुरा के हुन्छ भने हामीले व्यक्तिको जग्गाबाट जबरजस्ती लान पनि सक्दैनौँ, समन्वय गरेर लानुपर्ने हुन्छ, एउटा बाटो निकास बनाएर लानुपर्ने हुन्छ र त्यो ठाउँको हामी खोजी गरिराखेको छौँ अहिले। यो वार्ड नम्बर 2 र 4 को सिमानामा भएको विकास निर्माण ठेक्का लागिरहेको कुरा जुन छ त्यो ठेक्का लागेको युद्ध स्तरमा काम हुनुपर्ने भएको छैन भन्दा हाम्रा केही टेन्डर खोल्ने प्रक्रियाहरू र कतिपय नगरपालिकाका आन्तरिक प्रक्रियाका कारणले गर्दाखेरि पनि केही ढिलो ठेक्काहरू लाग्ने र सम्झौता हुने कुराहरू भएको होला। त्यसमा त्यो अब केही कामहरू चाहिँ हाम्रो प्रदेशबाट भएको काम चाहिँ हाम्रो पिचै भइसक्यो र अन्य कामहरू हुने कुरामा चाहिँ त्यहाँ कतिपय ठाउँमा कलभर्ट बनाउनु पर्ने, कतिपय ठाउँमा चाहिँ अब ड्रेन बनाउनु पर्ने भएको कारणले तिनीहरूलाई नसकिकन बनाउन अलिक अप्ठ्यारो पर्ने भएको कारणले गर्दाखेरि ती कामहरू पुरा गर्दै त्यो कामहरूलाई अगाडि बढाउने काम भएको छ। र यो अब काम सुरु भएपछि युद्ध स्तरमै काम हुन्छ, त्यसलाई हामीले निगरानी पनि गरिरहेका छौँ। अहिले कामको चाहिँ त्यति अगाडि बढिरहेको छैन।
अब बढ्छ र केही बाटोको कामहरू, ड्रेनका कामहरू, कलभर्टका कामहरू भएकाले त्यो अहिले त्यस्तो देखिन गएको हो। वार्ड नम्बर 2 मा हामीले बिउ बिजन भन्दा कस्तो बिउ बिजन, अब तरकारीको बिउ बिजन भन्यो भने व्यावसायिक गर्ने मान्छेहरूले प्रायः धेरै आफै किन्ने गर्छन् बिउहरू, होइन। अब मान्छेको व्यक्तिगत रूपमा भन्दाखेरि अब वार्ड नम्बर 2 को जनसङ्ख्या 20,000 छ। हामीले ती कुराहरूलाई पुर्याउने विषयमा बहुत जटिल छ। यो बिउ बाँड्ने कुराहरू पनि हामीले अनुदानका नाममा दिने बिउ, कतिपय बिउहरू त हामीले दिन्छौँ, दिनु पनि पर्छ, त्यसको उत्पादन हुन्छ पनि। जस्तो प्याजका बिउहरू हामीले दिने गरेका छौँ। यहाँ हामीले धेरै कुराहरू चाहिँ हाम्रो नगरमै सिफारिस गरेर जाने हो। जस्तो यसपालि धानको बिउहरू भयो, गहुँको बिउहरू भयो, मकैको बिउहरू नगरपालिकाले जुन बेला त्यो कृषि शाखाबाट त्यो कुराहरू खोल्छ, हामीले विज्ञापन हाम्रो फेसबुक मार्फतै हामीले प्रचार गर्छौँ। किनभने प्रत्येकलाई हामीले भन्न सक्दैनौँ। अब सूचना टाँस्दा पनि सूचनाको अहिले जमाना कसैले आएर हेर्दैन, माइकिङहरू गर्ने भन्दा पनि हामीले धेरै मान्छेहरूलाई ट्याग गर्दै जाँदाखेरि प्राय सबैले त्यो बिउ बिजन बाँड्ने अब एउटा समय हुन्छ, सोध्न आउनुभयो भने हामी सबै कुरा बताइदिन्छौँ र उहाँ खोजी गरेको खण्डमा सबै कुरा हामीले बताएका हुन्छौँ र बिउ बिजन बाँडेको छ। वार्ड नम्बर 2 मा कस्तो छ भने खेतीपाती धेरै, यो पहिले कृषि क्षेत्रमै अत्यधिक राम्रो खेतीपाती हुने क्षेत्र, तर आज सहरीकरणले गर्दाखेरि सबै जग्गाहरू प्लानिङ भइसके। तपाईँले ठुलो जग्गा खेती गर्ने मान्छे नै भेट्नुहुन्न र कृषिबाट आश्रित भनेको कृषिबाटै आश्रित हुने परिवार तपाईँले वार्ड नम्बर 2 मा भेट्नुहुन्न। सायद त्यो म मात्रै होला एउटा कृषिबाट चाहिँ आश्रित परिवार भनेको, त्यसैबाट बाँच्ने, त्यसैबाट खाने, त्यसैबाट उत्पादन गरेर आफ्नो जीविका चलाउनु पर्ने मान्छे म मात्रै होला मलाई लाग्छ। मैले इटहरीमा अरू दुई भेटेको छुइनँ, किनभने सबैका आफ्ना आफ्ना साइडका पेसा छन्, बिजनेस छन्, अरू छन्, केही न केही पेसा व्यवसाय समाएका छन् र ठुलो एउटा देख्दा समग्रमा खेती देखिन्छ, तर ती सबै प्लानिङ भइसकेका जग्गाहरू हुन्, प्लानिङ भइसकेका छन्। धेरै जग्गाहरू प्लानिङ भइकन पनि 5-7 कट्ठा 5-7 कट्ठा प्लानिङ भएका जग्गाहरूमा खेतीपाती भइराखेका छन्, उत्पादन भइराखेको छ। तर हिजो जुन ढङ्गले भदैको उत्पादन हुन्थ्यो आज त्यो ढङ्गको छैन। हिजो जुन ढङ्गले मकै खेतीहरू हुन्थ्यो त्यो खालको आज छैन, अलिक कम छ। तर हिउँदे धान मैले सबैले लगाएको देख्छु, उत्पादन हुने कुराहरू राम्रो छ। वार्ड नम्बर 2 को अब कृषिमा अलिकति गर्दाखेरि यही ठाउँमा खेती हुँदाखेरि तरकारीहरू उत्पादन गर्ने कुराहरू चाहिँ अब अलिकति गर्न सकिन्छ, पशुपालनहरू गर्न सकिन्छ। त्यसले गर्दाखेरि जस्तो मौरीका पनि केही पालनहरू, मौरी पालनहरू पनि गरेको पाइन्छ, होइन। र यो यद्यपि राम्रो हुँदा पनि अहिले सहरीकरणको च्यापमा परेर यो पुरै आवासीय क्षेत्रमा परिवर्तन भएको छ। यो स्वास्थ्यमा अलिकति सबैले यसमा चाहिँ पहुँच पुगेन भन्ने कुरा आउँछ। इटहरीको स्वास्थ्य क्षेत्र मलाई लाग्छ विश्वमा जुन आधारभूत स्वास्थ्य चौकीहरू छन्, हाम्रो चाहिँ अलिकति एकान्त जस्तो ठाउँमा भएको कारणले गर्दाखेरि त्यहाँ पहुँच हुनु अलिकति मान्छेहरूले सहज मान्दैनन्। त्योभन्दा सहज अर्को ठाउँ इटहरी नगरपालिका अथवा इटहरी हस्पिटल पुग्दैखेरि सहज हुन्छ भनेर धेरै कुरा पाइन्छ भनेर त्यहाँ जाने गर्छन्। यहाँ पनि सुविधा छ मान्छेहरूलाई, हामीले यहाँ पनि हस्पिटल छ, हाम्रो आधारभूत स्वास्थ्य चौकी छ भनेर भनेका छौँ, त्यो जानकारी छ सबैलाई, यहाँ पनि आउनुहुन्छ। र इटहरीको स्वास्थ्यको कुरा 2 नम्बरमा स्वास्थ्यको कुरा गर्दा हाम्रो महिला स्वास्थ्य स्वयंसेविकाहरूले हरेक विषयमा, चाहे त्यो क्षयरोग निर्मूलनको विषयमा होस्, खोपका विषयमा होस्, अन्य विषयमा उहाँहरू प्रत्येक घर घर गएर पनि सबै कुराको प्रचार गरिरहनुहुन्छ। र हामी त्यसमा हामी पनि संलग्न भएर कतिपय ठाउँमा हामी पनि सँगै हिँड्छौँ। र त्यो क्षयरोगहरू सम्बन्धी हामीले कार्यक्रम गर्दाखेरि मैले एकदम प्रभावकारी देखेको थिएँ। कतिजना छन् भनेर यद्यपि डाटासहितको कुराहरू हामीले त्यहाँ निकालेका थियौँ, यतिजना हुनुहुन्छ भनेर बोलाउने, उहाँहरूको खकार चेक गर्ने, सबै कुराहरू गर्ने गरेको छ। सक्रियता एकदम राम्रो छ, महिला स्वास्थ्य स्वयंसेविकाहरूको सक्रियता पनि धेरै राम्रो छ। म त उहाँहरूलाई धन्यवाद दिन्छु, किनभने उहाँहरू त्यसरी खटिरहनु भएको छ। र हाम्रो इटहरी हस्पिटलको सेवा अहिले एकदम राम्रो र एउटा व्यवस्थित ढङ्गले भइरहेको छ। म आफै पनि अस्तिको दिन र हिजो आफैले चेक गरेर आफू जाँदाखेरि म सुई सुई गएर कुनै मैले फलानु नभनिकन म आफैले लाइनमा बसेर एक घन्टाभित्र मैले चेक गरेर आएँ। मैले एउटा समय ठ्याक्कै मिलाउँदाखेरि म आफैले चेक गरेर आएँ।
र हिजो त्यही कामको लागि हामीले धरान पुग्नु पर्थ्यो, विराटनगर पुग्नु पर्थ्यो भने आज इटहरीमै त्यो सुविधा उपलब्ध छ। यद्यपि बिमाहरूको सुविधा छ, त्यसले गर्दाखेरि मलाई लाग्छ आज इटहरीले जुन सेवा दिइराखेको छ हस्पिटलले, त्यो सेवा एकदम राम्रो र सरल ढङ्गले धेरै ठुलो भिड मैले देखिरहेको छु इटहरी हस्पिटल। अहिले इटहरी हस्पिटलको कुरा गर्ने हो भने हामीलाई त्यो ठाउँ सानो भइराखेको छ। मैले देख्दाखेरि त्यसलाई अझै व्यवस्थित गर्न हामी प्रयत्न पनि गरिराखेका छौँ। अब घर बनिसकेपछि, भवन बनिसकेपछि त्यो राम्रो पनि हुन्छ। र यहाँ स्वास्थ्य समस्या हुने बित्तिकै, इमर्जेन्सी समस्या हुने बित्तिकै एम्बुलेन्सले सेवा दिन्छ। हामीले त्यो कुरा पनि भनेको छौँ। एम्बुलेन्स बोलाएर बिरामी उपचार गर्न जान्छ, त्यहाँ एम्बुलेन्सका सेवाहरू सहितको हुँदाखेरि इमर्जेन्सी सेवामा पनि गएर सुविधाहरू लिन पाइन्छ। र हामीले हाम्रो स्वास्थ्य चौकीमा पनि, आधारभूत स्वास्थ्य चौकीमा हामीले तपाईँहरू जानुहोस्, हामीले त भनिदिने गरेका छौँ, तपाईँहरूको सानोतिनो समस्याहरू त्यहाँ हुँदा त्यहाँ जानुहोस्, दबाईहरू निःशुल्क छ भनेर हामीले भन्ने गरेका छौँ, आउनुहुन्छ। र अब यो के छ भने मान्छेहरूले विकल्प भेटेपछि विकल्पको खोजी गर्दै पनि हिँड्छ, त्यो भएर होला। तर स्वास्थ्यमा हामीलाई यसरी चाहिँ अप्ठ्यारो भयो भन्ने गुनासो खासै मैले आएको पाएको छुइनँ। आएर गुनासो गर्दा मसँग गर्नुपर्ने हो, होइन? बाहिर भएका गुनासाहरू चाहिँ अब बाहिर हुने गुनासाहरू हुन्। अब कतिपय कुराहरू चाहिँ भनिन्छन् कि यो बोल्नको लागि बोलिँदो रहेछ, सबै कुराहरू मान्छेहरूले ठ्याक्कै यो हो भनेर भन्दैन, भनिदिँदै हिँड्छ, त्यसको छेउ निकास पनि हुँदैन। त्यसले गर्दाखेरि उडन्ते कुराहरूको पछाडि भन्दा पनि हामीले यथार्थमा पुग्नुपर्ने हुन्छ, मलाई त्यस्तो लाग्छ। आज स्वास्थ्यको क्षेत्रमा इटहरीले गरिरहेको प्रगतिलाई मैले सराहना गर्नुपर्छ, त्यो राम्रो छ। आउने उहाँहरूले, हाम्रो 2 नम्बरका नागरिकहरूले स्वास्थ्यको बारेमा भोगेको कुनै समस्या छ भने हामीलाई भनिदिनुहोस्, हामी त्यसलाई अझै के गर्न सक्छौँ, हामी त्यसको लागि सुधार्न पनि अझै तयार छौँ। हाम्रो आधारभूत स्वास्थ्य चौकीमा उपलब्ध हाम्रो नर्स एचएहरू जुन हुनुहुन्छ उहाँहरूलाई हामीले लानै नसकिने भन्ने कुरा त होइन, तर एउटा ठुलो जनसङ्ख्या 20,000 जनसङ्ख्या भएको ठाउँमा हामीले त्यसको सुरुवात गर्दा कताबाट गर्ने भन्ने कुरा आउँछ, होइन? अब हाम्रो यहाँ उपलब्ध जनशक्तिलाई हामीले यहाँ नराखेर हामीले घर घर पुर्याउँदै गर्दाखेरि यहाँ आउनुभएका जनशक्तिले, यहाँ आउनुभएका हाम्रो सेवाग्राहीहरूलाई चाहिँ अप्ठ्यारो पर्ने हुन्छ। त्यसले गर्दाखेरि यी सबै कुराहरू आवश्यकताका आधारमा हुन्छन्। बढी लोकप्रियताले पनि हामीलाई धेरै गाँच्ने गर्छ। यो लोकप्रियताको नाममा अहिले मैले देखिराखेको छु। लोकप्रिय हुनुको ठुलो कुरा होइन, हामीले सेवा दिनु ठुलो कुरा हो। तर त्यही सेवा हामीले यहाँ दियौँ भने त्यो सेवा नै ठुलो कुरा हुन्छ। अब कोही बिरामी नै हुनुहुन्छ, आउनै नसक्ने अवस्था हुँदाखेरि, त्यस्तो हुँदाखेरि हामीलाई भन्नुभयो भने हामी लान चाहिँ सक्छौँ, लानै नसकिने होइन, त्यो गर्नु पनि पर्छ। तर अब धेरै लोकप्रियताको विषय चाहिँ यथार्थभन्दा हामीले माथि जानु हुँदैन जस्तो लाग्छ। र धेरै ठाउँ अब सुनिन्छ त्यो कुराहरू, हामीले पनि, हामी वार्डले पनि हामीले सबै कुरा धान्नुपर्छ, नगरले पनि धान्नुपर्छ, राज्यले पनि धान्नुपर्ने हुन्छ होला। अब होइन यो चाहिँ यसो गर्नुपर्छ भनेर भनियो भने त्यसले भोलि त्यसको असर के हुँदै जान्छ थाहा हुँदैन हामीलाई। तर गर्नै नसकिने भन्ने कुरा होइन। हाम्रो योभन्दा पहिले पनि एउटा कार्यक्रम चाहिँ अपाङ्गहरूसँग थियो, त्यसको रिजल्ट त्यति हामीले राम्रो देख्यौँ, त्यो कार्यक्रम पनि फेज आउट भयो। र अब अहिले त्यसलाई नयाँ ढङ्गले लाने भनेको थियो, त्यो नगरबाट चाहिँ अब त्यो नीति बनिसकेको छैन होला सायद। अब त्यो मेरो हिसाबले योभन्दा अगाडि अर्को तरिकाले जाने भनेर भन्नुभएको थियो, त्यो भएको छैन। र हामीले केही कुराहरू चाहिँ फेज आउट पनि गऱ्यौँ होइन, त्यसलाई यो प्रत्येक कुराहरू परिणाममा आउनुपर्छ। अब यहाँ आउँदाखेरि यहाँ ल्याब नभए पनि सबै कुरा जाँच्ने इक्विपमेन्टहरू हुन्छ, त्यसले गर्दाखेरि सबै बोकेर जानुपर्ने घर घर, अब सबैको घरमा मान्छे भेटिँदैनन् कहिले, र कहाँ जानुपर्ने भन्ने कुरा पनि हुँदैन। त्यसले गर्दा गर्नै नसकिने चाहिँ होइन, सकिन्छ र त्यसको आवश्यकता हुँदा सकिन्छ। अब हामीले यी सेवा दिइराखेको छौँ भने सेवा दिने ठाउँमा भर्सक आएर सेवा लिनु राम्रो हुन्छ। त्यसले चाहिँ हामीले धेरैलाई सेवा दिन सक्छौँ र त्यो चाहिँ प्रभावकारी हो भन्ने लाग्छ। अब हाम्रो एचएहरूलाई टोल टोलमा लाने र त्यहाँ चाहिँ अलिक अशक्तहरूलाई एक ठाउँ बसेर अथवा उहाँहरूलाई त्यो सेवा दिने भन्ने कुरा गर्न सकिन्छ। र विशेष गरेर त्यो खासै त्यस्तो माग नआएको कारणले हो। अब अहिले त्यो केही योजना पनि छौँ हामी, अब यसरी केही टोलमा जानुपर्छ होला, हप्तामा एक दिन एउटा टोलमा, हप्तामा दुई दिन अथवा हप्तामा मिलाएर, त्यसले गर्दाखेरि कति बिरामीहरू कहाँ कहाँ के के हुनुहुन्छ भन्ने कुरा चाहिँ हामी थाहा पाउन सक्छौँ भन्ने लाग्छ। जस्तो मैले यहाँ वार्ड नम्बर 2 मा बीपीकेएचएसका विद्यार्थीहरू आएर चाहिँ दुई ठाउँको डाटा मलाई गर्नुभयो, एउटा 180 जनाको, अर्को एक ठाउँ 180। उहाँहरूको यति राम्रो एउटा डाटा थियो, मैले त्यो डाटा मागेर राखेको पनि छु। कतिजनाले खैनी खान्छन्, कतिजनाले चुरोट खान्छन्, कतिजनाले रक्सी खान्छन्, को मुटुको बिरामी, को दमको बिरामी, एक्ज्याक्ट सबै कुराहरू तथ्याङ्क उहाँले निकालिदिनु भएको थियो। यद्यपि कि मलाई थाहा थिएन 180 घरमा कतिजनाले कति रुपियाँसम्म कमाउँदो रहेछन् भन्ने सम्मको डाटा उहाँहरूले स्वास्थ्यमा एउटा गर्नुभएको थियो। त्यो आधारले पनि मैले चाहिँ अब त्यो डाटा राखिरहेको छु र यसरी जानुपर्छ होला भनेर उहाँहरूले त्यो डाटा यति राम्रो दिनुभएको छ कि अब त्यसमा चाहिँ हामीले कतिपय कुलतहरूलाई पनि छुटाउने गरी हामीले काम गर्न सक्छौँ भन्ने खालको डाटाहरू दिनुभएको छ। र यो हामी त्यो अभियानमा छौँ। अब हामीले केही समयमा त्यसलाई हामी छलफलमा अगाडि बढाएर लाने योजना पनि छौँ। वार्ड नम्बर 2 मा पहाडबाट बग्ने खोला सेरा खोला पहाडबाट बगेर आउने खोला छ, जुन तल आइसकेपछि ट्याङ्रामा परिणत हुन्छ, ट्याङ्रासँग मिसिएपछि ट्याङ्रामा परिणत हुन्छ। वार्ड नम्बर 2 को 4 को सिमानासम्म हुन्छ र 3सँग त्यसले सिमाना जोडिएर जान्छ भने सेरा खोला केही वार्ड नम्बर 2 भित्रै केही ठाउँ बग्ने र केही ठाउँ केही तलदेखि चाहिँ वार्ड नम्बर 3सँग जोडिएर बग्ने गर्छ। र त्यसले यति धेरै कटान गर्यो, योभन्दा पहिले धेरै मान्छेहरूको चाहिँ जग्गा कटान गर्यो, धेरैलाई खोला बनाइदियो, मान्छेहरूको आवासीय क्षेत्रको जग्गाहरू घरहरू सार्नुपर्ने अवस्था पनि भयो। र हामीले त्यो कटानलाई रोक्न हामीले पानमारामा योभन्दा अगाडि म आफैले पानमारामा गएर नगरपालिकाको योजना, नेपाल सरकारको योजनाहरूबाट पनि केही रकम लगेर हामीले सेरा खोलालाई थुन्ने काम गऱ्यौँ। जुन यता आउँथ्यो सेरा खोला त्यहाँबाट बुढीतिर डाइभर्सन छ, पहिलेदेखि नै बुढी नै जाने हो, तर के भने हाम्रो प्राकृतिक धरातल चाहिँ ओह्रालो यतापट्टि भएको कारणले गर्दाखेरि त्यो उतै गयो र बलुवाहरू धेरै थुप्रिँदा थुप्रिँदा गरेको कारणले उसले आफ्नो बाटोलाई चाहिँ परिवर्तन गरेर यतापट्टि आएको हो। पहिले सेरा खोला त्यति ठुलो थिएन, मैले जान्दा पनि खासै ठुलो आउँदैन थियो। पछि त्यो उसको बाटो चाहिँ बुढीतिर जाने ठाउँमा चाहिँ ब्लकेज भइसकेपछि भएको र पछि त्यसलाई थुनिसकेपछि केही डुबानको समस्या केही केही समयमा चाहिँ बाहेक अहिले त्यसलाई टुङ्गेको छ। र योभन्दा अगाडि केही समय अगाडि 70 सालमा निकै ठुलो बाढी आयो, माथि तहस नहस गरेर बाढी आयो। त्यो बाढी चाहिँ धेरै ठुलो थियो र त्यसले चाहिँ इटहरी, समग्र इटहरीलाई नै त्यसले एउटा डुबान क्षेत्रमा परिवर्तन गर्थ्यो। र अहिले त्यो माथि थुनिसकेपछि केही कम भएको छ। इटहरीमा डुबानको मेन यदि समस्या चोकभन्दा पूर्वको डुबानको समस्या सेराबाट आएको कारणले गर्दा हुने गर्दछ। त्यसलाई म आफैले पनि बढी जोड दिने गर्दछु। ट्याङ्रातिरको समस्याहरूलाई पनि हामीले गरेका छौँ। र योभन्दा अगाडि युकी मोडभन्दा मासतिरपट्टि अलिकति खोलाले कटान गरेको थियो, त्यहाँको बस्तीलाई नै अलिक जोखिमपूर्ण पारेको हुनाले हामीले चाहिँ यो एउटा चुरे संरक्षण कोषबाट केही पैसा ल्याएर त्यहाँ थुन्ने काम पनि गऱ्यौँ। त्यस्तै सिँचाइबाट केही ठाउँहरूको हामीले खोलाहरूलाई अलिकति कटान हुने ठाउँमा थुन्ने काम गरेका छौँ र अझै व्यवस्थित गर्दै लानुपर्ने छ। धेरै ठुलो खोला भएकोले ठुलो पैसा रकमको आवश्यकता पर्छ। हाम्रो नगर र वार्डको बजेटले पनि नभ्याउने गरेका छन् र त्यसलाई चाहिँ हामीले डुबानको समस्यालाई बढी प्राथमिकता हामीले उत्तरपट्टि नै दिने गरेका छौँ, झन् पानबारामा नै थुन्नुपर्छ भनेर। र दक्षिणपट्टि हामीले यतापट्टि चाहिँ केही खोलाहरू छन्, बौका खोला छ, त्यसलाई पैनी भनिन्छ। बौका खोलाले एउटा पैनी छ, केही डुबान गर्छ र केही ठाउँमा मान्छेहरूको बसोबास हुँदै जाँदा बिस्तारो यो मान्छेहरूको एउटा प्रवृत्ति छ खोलाको डिलमा बस्ने र अब यहाँ नम्बरी 5 धुर किन्ने अनि यहाँ चाहिँ बढी ऐलानी छ भनेर एक कट्ठा 10 धुर ओगटिदिने, खोलाको जमिनहरू पनि ओगटिदिने, त्यो छ। र केही ठाउँहरू चाहिँ अलिकति त्यहाँ डिलमै मान्छेहरूले बस्ने, सुँगुर पालिदिने गरेका छन्। बिस्तारै हामीले त्यो सुँगुरहरूलाई हटाउनलाई बढी दबाब दिएर केही केही ठाउँमा त्यो हटाएका पनि छौँ। यो हाम्रो विशेष गरेर पर्यटकीय क्षेत्र हाम्रो तालतलिया जाने बाटो हो, बर्गाछीदेखि र उता जुट विकासबाट आउने जुन बाटो हो, यो एकदम जीर्ण छ भनेर जुन गुनासोहरू आइराखेको छ अहिले पनि। तर यो के छ भने वर्ल्ड ब्याङ्कको लगानीमा यो बाटोहरू बन्दैछ। यो ठेका लागेर पनि अन्तिम चरणमा छ। त्यसको धेरै प्रक्रियाहरू के के पुर्याउनु पर्ने भएको कारणले त्यो प्रक्रियाको कारणले अलिकति केही ढिला हुनु गएको, तर यो निकट भविष्यमा तुरुन्तै यो काम हुनेवाला छ। वार्ड नम्बर 2 ले तालतलिया क्षेत्रको विकासमा भूमिका खेल्ने विषयमा हामीले धेरै कुराहरूमा प्राविधिक सहयोग हामीले गरेका छौँ। अब हाम्रो वार्डको सिलिङ बजेटबाट चाहिँ अब सानो पैसा हुनाले अब तालतलियामा खासै त्यसको अर्थ रहँदैन। हामीले अरू प्राविधिक सहयोगहरू जाने हेर्ने सबै कुराहरू हामीले त्यहाँ गरिदिने गर्छौँ र हामीले नगरमै हामीले सबै कुराहरू सिफारिस गर्ने, केन्द्रसँग सिफारिस गरिदिने, प्रदेशमा सिफारिस गर्ने हामीले काम गर्छौँ। र अब तालतलियालाई आवश्यकता परेको बेला हरेक विषयमा समन्वय हामीले गर्ने गर्छौँ। सरकारले गरेको एउटा नीतिगत निर्णय त्यो अगाडि बढ्दै जान्छ। अब हामीले त्यो सबैले पालना गरेर जानुपर्छ। अब एकरूपताको विषय अब राम्रो पनि हो, त्यो सबैले स्वागत पनि गरेका हुन्। अब एकरूपता आउँदाखेरि राम्रो हुन्छ भनेर यसलाई निरन्तरता अगाडि लिएर जानुपर्छ। हामीले त्यसलाई अगाडि जाने चरणमै छौँ। कतिपय कुरामा के आउँछ भने स्कुलको गुणस्तर भएन भन्ने कुरा आउँछ। त्यो स्वाभाविक हो। निजी क्षेत्रमा जाने विद्यार्थीहरू र यहाँ आउने विद्यार्थीहरूमा केही तुलनात्मक कुरामा केही भिन्नता होला। अब त्यसमा सबै शिक्षकको कुरा मात्रै पनि आउँदैन, मैले भन्ने गरेको छु। त्यसमा अभिभावक पनि जोडिनुपर्छ। आफ्नो नानीहरूलाई हेर्ने विषयमा दिनभरि सरहरूले पढाइदिनुहुन्छ, बिहान बेलुका अभिभावकले हेर्नुपर्छ। र शिक्षामा एउटा गुणस्तर पढाइको कुरा भने पनि अब्बल शिक्षक जल्दी राम्रो पास गर्नुहुन्छ, राम्रो पढेर अनि त्यहाँबाट चाहिँ उहाँहरूको क्वालिफिकेसन टेस्ट भएरै उहाँहरूले चाहिँ सेवा पास गरेर आउनुभएको सरहरू नराम्रो भन्न मिल्दैन। पढाइ उहाँहरूको पनि एकदम राम्रो हो। त्यसमा कतिपय कुरामा अब अभिभावकसँग पनि जोडिन्छ। र हाम्रो महेन्द्र माविको पढाइ राम्रो छ, नराम्रो होइन। मान्छेहरूले भन्दाखेरि राम्रो भन्छन्, कतिपय ठाउँमा अब गाडीले विद्यार्थीहरूलाई बोक्ने गरिन्छ, लाने गरिन्छ। अब यो ठाउँभन्दा त्यो ठाउँ राम्रो भन्ने गरिन्छ। अब हामीले एउटा सरकारको पुरानै नीतिअनुसार के भने प्रत्येक वार्डमा चाहिँ एउटा स्कुल खोलिएको छ, माविहरू खोलिएको छ, ठाउँ ठाउँ खोलिएको छ। त्यो के हो भने त्यहाँका विद्यार्थी त्यहीँ आएर बसेर पढुन्, वरिपरि नै सुविधा होस् भनेर। तर अब अहिले धेरै प्राइभेट स्कुलहरूले गाडीको प्रयोग गर्छन्। त्यस्तै अहिले अब हाम्रा स्कुलहरूले पनि केही गाडीहरू प्रयोग गरेको देखिन्छ। अब यो सामुदायिक स्कुलहरूले गाडी प्रयोग गरेर वरदेखि परसम्म विद्यार्थी ओसार्नु अब कति उचित हुन्छ त्यो मलाई थाहा छैन, होइन। तर आफ्नै वरिपरि विद्यार्थीहरूले पढ्ने हो जस्तो लाग्छ मलाई। त्यसो भयो भने अनि अभिभावकहरूले पनि अलिकति केही ध्यान दिनुपर्छ। तर महेन्द्र माविको पढाइ नराम्रो होइन। मैले आफै त्यसमा सुधारका कुराहरूलाई के के गर्न सकिन्छ भनेर अगाडि एक्जाम लिने कुरा, प्रत्येक हप्ता एक्जाम लिने कुराहरू गराउनुहोस्, विद्यार्थीको सुध्रिन्छ भन्ने त्यो कुराहरू लागू भइरहेको छ। अहिले इङ्ग्लिस मिडियम पढाउने भनेर इङ्ग्लिस मिडियमको कुरा आएको छ र केही पढाउन थाल्नुभएछ, केही विद्यार्थीहरू आउनुभएको छ र शिक्षामा बिस्तारै त्यो सुधार हुने उसमै छ। र पढाइ नराम्रो होइन, राम्रो छ। महेन्द्र माविको पढाइ एकदम राम्रो छ। अब यो प्रचार हुन नसकेको कुराले मात्रै हो, होइन। विद्यार्थीहरूमा पनि भर पर्ने हुन्छ। यो चाहिँ एउटै कुरालाई मात्रै हामीले हेर्नु हुँदैन। इटहरी वार्ड नम्बर 2 वन क्षेत्रसँग जोडिएको छ। सामुदायिक वनसँग हामी आबद्ध पनि छौँ इटहरी वार्ड 2 वासीहरू। र यहाँ एउटा मुख्य समस्या भनेको हात्तीको समस्या छ। हाम्रो इन्डियाबाट आउने हात्तीहरू हिउँद महिनामा निकै लामो समयसम्म यहाँ बसोबास गर्ने र राति राति ग्रामीण क्षेत्रमा पस्ने, गाउँहरूमा पस्ने, विभिन्न कुरा बालीहरू नष्ट गर्ने। र एकजना हाम्रो रबिन भाइको मृत्यु पनि भयो त्यहाँ। यो के छ भने हात्ती एउटा ठुलो जन्तु, हामीले त्यसलाई छेकबार गर्ने क्रममा पनि अब त्यति सजिलो छैन।
छेकबार गर्नुपर्छ भनेर मैले केही रकम निकासाको लागि केन्द्रमा पनि मैले सिफारिस पठाएको छु। र यसलाई कसरी गर्ने, तारबेरा गर्ने हो कि करेन्ट लगाएर गर्ने हो कि। अब हात्तीको के देखिन्छ भने करेन्ट लगाउँदाखेरि पनि करेन्टबाट पनि हात्तीले चाहिँ विभिन्न उपायहरू अपनाएर हिँड्ने। अब ट्रेन्च खन्नुपर्छ भनेर ट्रेन्च खनियो, त्यो ट्रेन्च पनि अब बर्खामा चाहिँ पानी जमेर खतरा हुने अनि दैनिक हात्ती आउने। अब यो चाहिँ एउटा दीर्घकालीन समस्याकै रूपमा रहेको छ। र अब हामीले केही कोला रोप्ने अभियान गर्नुपर्छ भनेर मैले आफैले पनि त्यो कुरा गरेको छु। जस्तो बढी अठ्याकेराहरू चाहिँ हात्तीले मन पराउँछ, जङ्गल क्षेत्रमा केही रोप्नुपर्छ भनेर अभियान चलाउनुपर्छ भनेर मैले भनेको छु। कतिको त्यसमा चाहिँ के धारणा छ भने अझै कोला रोपिदियो भने त उसले खान पाउँछ र त्यहीँ बस्छ भन्ने एउटा विवादास्पद विषयहरू आएको छ। र त्यो एउटा दुईवटा कुराहरू आयो। अब जङ्गलमै त्यो रोपिसकेपछि झन् बस्छ, हामीलाई झन् दुःख दिन्छ भन्ने कुरा आएको छ भने होइन खान्छ उतै अल्मलिन्छ भन्ने कुराहरू पनि आएको छन्। अब हामीले एउटा प्र्याक्टिसमा लानुपर्छ जस्तो पनि लागेको छ। अब जङ्गलको क्षेत्रमा केही ठाउँमा कोलाहरू रोपिदिने, रुखहरू रोपिदिने, त्यो उसले खाने खालका घाँसहरू चाहिँ के खान्छ त्यो कुरा खोजेर रोप्नुपर्छ भन्ने लागेको छ। त्यो चाहिँ एउटा हामीले एउटा अभियान चलाउनुपर्छ भन्ने लागेको छ। अब बाँदरका पनि केही समस्या छन्, गाउँहरूमा आइदिने, बालीहरू खाइदिने, बिस्तारै यो समस्याको रूपमा छ। अब बाँदरको चाहिँ के भयो भने जङ्गलमा हिजो चितुवा होइन अरू चिजहरू जनावरहरू बाघहरू केही थियो, अब बिस्तारै तिनीहरू घट्दै गएपछि एउटा इको सिस्टम बिग्रेर होला जङ्गलहरू पनि मा बाँदरहरूको एकदम प्रशस्त फैलिएको, त्यो इको सिस्टम बिग्रिसकेपछि त्यस्तो भएको हो कि भन्ने लाग्छ। अब हामीले त्यसलाई त के गर्नु, हात्ती धपाउनलाई अब हामीले ठुलो संयन्त्रको कुरा चाहिन्छ, राष्ट्रिय बजेट चाहिन्छ, त्यसलाई तारबेरा गर्न, इलेक्ट्रिकहरू लगाउन, हरेक कुरो उपाय गर्न हाम्रो वार्डले र नगरले मात्रै त्यो हुन्छ जस्तो मलाई लाग्दैन। र त्यसमा हामी जहिले पनि अब अगाडि बढ्ने काममा चाहिँ हामी बढेका छौँ। के गर्ने, हाम्रो वन क्षेत्रमा कपुरस्थान छ। यहाँ हाम्रो धर्म र संस्कृति अनुसारको यो कपुरस्थानमा लाने शवहरू जलाउने अथवा गाड्ने भन्ने कुरो हुँदो रहेछ। यहाँ चाहिँ विशेष गरी आफ्नो धर्मावलम्बीहरूले र आफ्नो जाति अनुसारको संस्कार अनुसार गर्ने गर्नुहुन्छ। बौद्ध मार्गीहरूले विशेष गरेर कतिपय अवस्थामा सबै डढाउने कुरा अथवा जलाउने कुरा गर्दाखेरि त्यहाँ दुईवटा चाहिँ जलाउने दाह संस्कारको चाहिँ स्थल दुईवटा बनिराखेको छ। र अरू जङ्गलमै अब उहाँहरूको अन्त हुँदैन, लानुपर्ने हुनाले त्यहाँ पनि हामीले भर्छ कङ्क्रिटलाई चाहिँ माइनस गर्नुपर्छ, घटाउनुपर्छ भन्ने कुरो गरेका छौँ। अब मान्छेको एउटा अन्तिम दाह संस्कार गर्ने ठाउँ त अब जङ्गल हिजोदेखि चलन चलिआएको, त्यहाँ व्यवस्था पनि गरेको हुनाले अब त्यो त छ। तर निकट भविष्यमा योले चाहिँ अब धेरै ठाउँहरू ढाक्छ भन्ने कुराहरू आइराखेको छ। अब त्यसको व्यवस्थापन विषय चाहिँ त्यो जात धर्म र संस्कृति अनुसारको सोच्ने उहाँहरूले कुरा हो होइन। अब उपलब्ध गराउने विषय त अब हामीले गर्नैपर्छ, त्यो वन क्षेत्रमा गराइराखेका छौँ। त्यसलाई चाहिँ अब कङ्क्रिट बनाउनु हुँदैन, त्यसले धेरै कुरूप भयो भन्ने कुरा आइराखेको छ। त्यसलाई चाहिँ अब घटाउँदै लाने भन्ने कुरा र बनाउँदाखेरि पनि एउटा चिनो मात्रै राख्ने भन्ने कुरा चाहिँ गरिराखेको छ। कपुरस्थानमा विशेष गरेर त्यो जुन कङ्क्रिटको सामानहरू बनाइन्छ त्यसबाट चाहिँ पाटी पौवाहरू बनाउने आदि इत्यादि काम अहिले गर्न थाल्नु चाहिँ भएको छ, नथाल्या चाहिँ होइन धेरैले। र एउटा सानो बनाउने भन्नुहुन्छ, हामीले त्यो पनि बनाउनु हुँदैन भन्ने हाम्रो मान्यता हो होइन। उहाँहरूले चिन्ह लाग्दाखेरि एउटा सानो एउटा लट्ठीमा अथवा सानो केही सिग्नल राखेर गर्नु भन्ने कुरा हो हाम्रो होइन। अब पाटी पौवाहरू बनाउने अन्य कुराहरू बनाउने हो, अब त्यहाँ त जङ्गलमा पाटी पौवा बनाउनु मिल्दैन, अन्यतिर पाटी पौवा बनाएर उहाँहरूको नाम राख्ने सबै कुरो गर्न त हुन्छ। हामीले अब त्यसलाई चाहिँ भर्सक यसलाई चाहिँ यति घटाएर लिएर जानुपर्छ, यो गर्नै हुँदैन भन्ने कुरामा छ हाम्रो पनि होइन। सामुदायिक वनको पनि त्यही योजना छ। अब यो त एउटा व्यवस्थित गर्दै जाने कुरा हो, यो सबैले बुझ्ने कुरा हो यो पर्यावरणको बारेमा। अब कङ्क्रिटले एउटा हाम्रो बिस्तारै जङ्गल पनि एउटा विनाशतर्फ जान्छ भन्ने कुरा छ। हाम्रो हाइवेमा दुर्घटना हुने क्षेत्रहरू जस्तो आमगाछी भयो, बरगाछी भयो, हरगोडा भयो, त्यहाँ हामीले केही समय अगाडि आमगाछीमा अलि दुर्घटना भयो भनेर ट्राफिक एसोसिएसनसँग हामीले कुरा पनि गऱ्यौँ।
र यसलाई बाटोको लेनलाई कसरी चेन्ज गर्ने भन्ने कुरो गर्नुभयो। उहाँहरूले यसरी गर्ने भनेर अलिकति देखाउने कामहरू पनि भयो, हामीले त्यो गऱ्यौँ पनि एकतालि। तर यो के हो भने एउटा जनशिक्षाको कमी जस्तो लाग्छ। बेला बेला ट्राफिकहरूले त्यसको अभियान चलाइरहेका छन्। अब हामीले चाहिँ यसलाई वार्ड नम्बर 2 र हामी 1 बेलाभरै हामीले त्यो गरेका थियौँ। बेला बेला हामी सल्लाह पनि गर्छौँ, जोखिम भयो। अब यसमा चाहिँ के छ भने हिँड्ने पैदल यात्री, गाडी सवारी चालक र बाटो काट्ने पैदल यात्रीदेखि बाहेक अरू सवारी चालकहरूले पनि ध्यान दिने कुरा हो, कसरी हिँड्नुपर्छ र कसरी बाटो काट्नुपर्छ। यो एउटा चेतनाको कारणले गर्दाखेरि हुने कुरा हो। यो चाहिँ सबैले यो शिक्षा लिन जरुरी छ। हामीले त्यसलाई अब आउँदा दिनमा त्यो केही अभियान पनि हामी चलाउने जमर्को गरिरहेका छौँ र केही अब दुर्घटनाहरू भइरहेपछि अब हामी त्योतिर पनि हाम्रो ध्यान गएको छ। यो बाटो हिँड्ने बटुवालाई र सवारी चालकहरूलाई रोकेरै तपाईँले यो लेनमा यसरी चलाउनुपर्छ, यो लेनमा यसरी चलाउनुपर्छ, किनभने अहिले त आफ्नो आफ्नो लेन भएको कारणले र कसैको त्यहाँ अलिकति लापरवाही भयो भने त्यसले चाहिँ ठुलो दुर्घटना निम्तिने कारणले हामी त्यो अभियानमा छौँ। यो शिक्षा कस्तो हुँदो रहेछ भने विश्वविद्यालयले के अरे कसरी व्यापार गर्ने भन्ने सिकाउँदैन अरे क्या, व्यापार कस्तो छ भन्ने कुरा, व्यापार कसरी हुन्छ भन्ने कुरा चाहिँ पढाउँदो रहेछ क्या, अध्ययन हुन्छ। र हामीले पनि तालिम दिँदाखेरि तिमीहरू यसरी व्यापार गर, यो गर भन्ने होइन, यो चिजमा चाहिँ यसरी गर्ने हो, यो व्यापार गर्ने अथवा यो सिप यसरी सिक्ने र यो काम गर्ने भनेर, र बजारमा जाने व्यवस्थापन गर्ने भन्ने कुरा चाहिँ हामीले त्यो उहाँहरूबाट जसले त्यो व्यापार व्यवसाय गर्ने हो उसले जान्ने कुरा हो। र युनिभर्सिटीले दिने शिक्षा व्यापार गर्ने टेक्निक दिँदैन कहिले पनि। व्यापार यसरी हुन्छ, यसरी भइरहँदो रहेछ, यसको नियमहरू यस्तो छ, व्यापार यसरी हुन्छ भन्ने कुरा गरिदिनु। त्यसले गर्दाखेरि सबै मान्छेहरूलाई हामीले तालिम त दिन्छौँ, तालिम दिएर तिमीहरू यहाँ गर यो गर भनेर हुँदैन। उसले त्यो दक्षता प्राप्त गरेपछि उसले आफ्नो प्रयत्न गर्नुपर्छ, त्यसमा आफूले सिक्नुपर्छ र त्यसको व्यवस्थापन आफूले कसरी गर्ने भन्ने कुरा हो। व्यवस्थापन बारे पनि अध्ययन गर्नुपर्छ। मलाई लागेको त्यो हो। अब हामी धेरै तालिम दिन्छौँ, सबैको इन्ट्रेस्ट नहुन सक्छ, सिक्न जान्छन्, त्यसको भोलि बजार देख्छन् देख्दैनन्, बजारको कारणले गर्दाखेरि यहाँ सबै कुरा निर्धारण हुन्छ। मान्छेले आँट गर्नुपर्छ। अहिले त मैले आँट गर्ने मान्छे देख्न छोडिसकेँ। यहाँ कोही पनि मान्छेहरू चाहिँ अब हामीले उद्योगमा चाहिँ आँट गर्नुपर्छ भनेर गरिराखेको देख्दिनँ। धेरै ठाउँ फलफुलहरू आफैले किसानहरूले आफ्नै प्रयत्न लगाएको त आँट गरेको देख्छु, तर व्यवसाय बन्ने कुरामा मैले यो व्यवसाय गर्नुपर्छ भन्ने कुरा देखाएको छुइनँ। यहाँ एकजना बहिनीले भर्खरै अब कोदोको एउटा बिस्कुट बनाउँछु भनेर प्रयत्न गरिरहनु भएछ। यो चाहिँ प्रयत्न गर्ने कुरा हो जस्तो लाग्छ। प्रत्येक आफै हामी यो मामलामा हामी सक्षम हुनुपर्छ र हामीले आफै प्रयत्न गर्नुपर्छ भनेर प्रयत्न गर्नुपर्छ जस्तो लाग्छ। प्रयत्न अरूले सिकाइदिएर हुँदैन र यहाँ प्रत्येक मान्छेले एउटा जोखिम मोल्ने आँट पनि गर्नुपर्छ। उद्योग व्यवसाय भनेको एउटा जोखिम मोल्ने क्षेत्र हो र प्रत्येक सानो सानो व्यवसायहरू गर्दाखेरि पनि जोखिम मोल्ने हो र हामीले त एउटा शिक्षा दिने हो, त्यसलाई फलोअप गर्ने उहाँहरूले नै हो। मलाई चाहिँ यही कुरा लाग्छ। हामीले हरेक व्यवस्था गरे पनि त्यो सफल हुँदैन, किनभने देखेका छौँ हामीले सरकारले व्यवस्थापन गरेका धेरै ठाउँहरूका चाहिँ उद्योग धन्दाहरू आज व्यवस्थित ढङ्गले चलेका छैनन्, तर प्राइभेट सेक्टरका किन चल्यो भने त्यो व्यवस्थित गर्ने विषयमा यसरी गर्नुपर्छ भनेर भएन। त्यसमा चाहिँ कतिपय स्वनिर्णय गर्ने ठाउँमा हुन्छ, त्यसैले व्यक्तिले स्वनिर्णय गर्न सक्छ र आफ्नै ढङ्गले अगाडि बढ्न सक्छ र हामीले त्यो खालको तालिमहरू दिने हो, त्यो व्यवस्था गरिदिने हो। मलाई त्यही लाग्छ। यो कोही कोही मान्छेहरूले एउटा भ्रम फैलाएका छन्। म यहाँबाट निक्लिएर 2-2:30 बजे कुनै ठाउँमा साइड हेर्न गएँ भने पनि दुध दुहुन गयो होला भन्ने ठाउँ। मैले बिहान घरबाट निक्लिसकेपछि मैले दुध दुहुन जान्न, मेरो दुध दुहुने मान्छे आउनुहुन्छ, उहाँले दुहिदिनुहुन्छ। म कहिले पनि दिउँसो दुध दुहुन्न। म यद्यपि घरै बस्दा पनि म दिउँसो दुध दुहुन्न। र मेरो पशुपालन र कृषि छ। मैले हरेक कामहरू गर्दाखेरि छुट्टीको दिन मिलाएर गर्ने, जस्तो मैले हिजो बिउ हालेँ, मेरो बिहानको समय थियो र म बिहान 3 बजे 3:30 बजे उठ्छु र मैले 7 बजेसम्म म अरू उठ्दाखेरि मैले मेरो सम्पूर्ण कामहरू सकेका हुन्छु।
मलाई 7 बजे कसैले बोलायो भने म पुग्दाखेरि कोही मान्छे आइपुगेको हुँदैन। र यो मान्छेहरूलाई एउटा भ्रम छ, यो मान्छे चाहिँ गाई दुहुन गयो, त्यहाँ उसको काम गर्न गयो भन्ने त्यो गलत हो। र म कहिले पनि जाँदिनँ। र मैले अहिले त्यो काम छोडिसकेको छु। दिउँसो मेरो काम मैले मेरो मान्छेले गर्नुहुन्छ, मेरोमा लगाएको मान्छेले आफै गर्नुहुन्छ। र दिउँसो म घर बस्दा पनि म गाई दुहुन्न। अहिले मैले गर्ने बिहान मात्रै हो। बिहानको समय मैले 7 बजे त मैले सबै काम सकिसकेको हुन्छु। र मलाई कसैले 6 बजे नै बोलायो भने मलाई 5 बजे बोलाउनुहुन्छ कहिले कहिले, म 5 बजे पनि पुग्छु। मलाई बोलाएको ठाउँमा म यति पङ्क्चुअल छु कि म आफू बोलाएको ठाउँमा मलाई जुन समयमा बोलाउनुहुन्छ त्यो टाइममा म पुग्छु। तर मान्छेहरूले त्यो ठाउँमा उहाँहरू उपस्थित भएको चाहिँ हुनुहुन्न त्यतिखेरसम्म। चाहे त्यो नगरपालिकाको बैठकमा होस्, चाहे अरू बैठकमा होस्, मेरो समय म एउटा पङ्क्चुअल टाइममा पुगेको हुन्छु। मैले पुगिनँ भने म यति समयमा मात्रै आउन सक्छु भन्छु। मेरो पङ्क्चुअलिटी एकदम छ। म हरेक समयमा समयलाई ध्यान दिन्छु। खेतीपातीमा पनि म वैशाख 6 के अरे चैतको 6 गते धान रोप्ने भन्यो भने मेरो सेड्युल 20 वर्षदेखि लगातार एउटै मितिमा हुन्छ। मैले अर्को हिउँदे धान लगाउने पनि मिति एउटै हुन्छ। तोरीमा चाहिँ बाली अनुसार पाके अनुसार हुन्छ र रोपाइ अनुसार 1-2 दिन फरक हुन्छ। म एकदम एउटा समयमै काम गर्छु र मैले हरेक विषयलाई समय पछ्याउने गर्छु। र म किसान भएको कारणले एउटा कुरा के थाहा छ भने काम कसरी गर्नुपर्दो रहेछ भन्ने मलाई एकदम राम्रो छ। मैले आफ्ना योजनाहरू काम गर्ने कुरामा पनि अरू वार्डभन्दा छिटो योजनाहरू सञ्चालन गराउँछु। प्रत्येक मान्छेलाई भेटेर भन्ने गर्छु, तपाईँहरू चाँडो गर्नुहोस् काम भनेर। र यो मान्छेहरूले चाहिँ कतिपय कुराहरूमा हो यो के छ भने हाम्रो समाजमा अफवाहहरू फैलाइदिने होइन, र मान्छे पनि फेरि अर्को पनि हो कि होइन त्यो नसोधिकन र नबुझिकन त्यसकै पछाडि कुदिदिने गर्छन् र त्यो गलत हो। कस्तो छ भने ऐलानी जग्गा भन्नुभयो तपाईँले, ऐलानी जग्गा इटहरी 2 मा मलाई लाग्छ त्यस्तो धेरै ऐलानी जग्गा होइन, खोला किनारका जग्गा मात्रै हुन् ऐलानी जग्गाहरू। र धेरै ठाउँ ऐलानी जग्गा भनेका मान्छेका केही जग्गाहरू उब्रिँदै गर्दाका थोरै ऐलानी जग्गा होलान्। ऐलानी जग्गा मलाई लाग्छ खासै धेरै छैन, नक्सामा देखिन्छ, केही केही ठाउँहरूमा देखिन्छ ऐलानी जग्गाहरू, ती खोलाका धाबी जग्गाहरू ऐलानी जग्गाहरू देखिन्छ, त्यसलाई ऐलानी भनिन्छ, खोला धाबी जग्गाहरू होइन। ती सरकारी जग्गा हुन्, त्यसलाई कसैले चलाउन पनि पाउँदैन, ऐलानी जग्गा कसैले चलाएको पनि छैन। खोला किनारका जग्गा सबै खोला किनारकै हुन्, त्यसमा बसोबास गर्न नि पाइँदैन। ऐलानी जग्गामा हामीले ऐलानी जग्गा बसेको काहीँ मान्छेहरूलाई सिफारिस गरेर बस्न पनि दिँदैनौँ हामी, होइन। र त्यो सरकारी जग्गा हो, त्यो सार्वजनिक जग्गा हो, त्यसमा चाहिँ हामीले निगरानी गर्छौँ। अब कतिपय ठाउँमा के छ भने परम्परादेखि धेरै पहिलेदेखि केही ठाउँमा खेती पनि गर्दै आएका छन्, खोला किनारहरूमा व्यक्तिले खेती गरेका छन्, दर्ता भएको छैन, त्यो व्यक्तिले खेती गरेकालाई खोसिएको छैन होला, त्यो उनीहरूले खेती गरिराखेका छन्। कतिपय वनका जग्गा होला नि त, होइन। र मान्छे परापूर्वकालदेखि जहाँ थियो त्यहीँ बसिराखेका होलान्। उनीहरूको त्यो चाहिँ हाम्रो सरकारको नीतिअनुसार, भूमि आयोगले गरेका नीतिअनुसार वर्गीकरण भएकामा उहाँहरूको बसेको छ भने त्यही खालको उहाँहरूको हामीले टिपेर लगेका छौँ, होइन। उहाँहरूलाई फर्म भर्दा त्यही खालको भराएका छौँ। र मलाई लाग्छ त्यस्तो धेरै चाहिँ ऐलानी जग्गाहरू मलाई भए जस्तो लाग्दैन। इटहरीलाई हामीले एउटा समृद्ध बनाउन भौतिक पूर्वाधारमा बाटोघाटो हामीले सबै बनाउनुपर्छ, बाटो हिलोमुक्त गराउनुपर्छ, हामीले धुलोमुक्त गराउनुपर्छ भन्ने हामी योजनामा छौँ। र हामीले भावी योजनाबाट हामीले बाटोघाटो धुलोमुक्त हिलोमुक्त बनाउनुपर्छ। लामा बाटाहरूमा हामीले त्यसलाई पिच रोड गर्ने, होइन, कालोपत्रे गर्ने, बाटाहरूमा ब्लक लाउने। त्यसपछि हामीले अन्य शिक्षाको क्षेत्रमा पनि सुधार गर्दै जाने, शिक्षालाई जति सक्दो भरसक त्यसलाई चाहिँ एउटा विद्यार्थी स्कुलबाट निक्लेर गइसकेपछि एउटा व्यवहारिक रूपमा चाहिँ सिपमूलक तालिमहरू सिकाउने गरेका योजनाहरू बनाइराखेको छु। हाम्रो कृषि क्षेत्रमा पनि के के गर्न सकिन्छ भनेर त्यसमा अध्ययन गरिरहेको छु। त्यसलाई कृषि क्षेत्रलाई पनि एउटा व्यवस्थित गर्ने, हाम्रो यहाँ विभिन्न जात जाति धर्म संस्कृति अनुसारका क्षेत्रहरूलाई पनि एउटा व्यवस्थित र मर्यादित बनाएर त्यसलाई पनि एउटा सहकार्य गर्दै लाने कुरामा अगाडि बढ्ने प्रयत्न गरिराखेको छु। र इटहरी वार्ड नम्बर 2लाई यो हरित नगरी, वार्ड नम्बर आफै 2 आफै हरित नगरी पनि हो, यसलाई पनि अझै थप व्यवस्थित गर्दै लाने योजना छ। अब मैले चाहिँ के हो भने इटहरी वार्ड नम्बर 2 वासीहरूले केही समस्या पर्यो भने तपाईँहरू वार्डमै आइदिनुहोस्, वार्डमै भन्नुहोस् र तपाईँहरूलाई परेका समस्या, तपाईँहरूका केही योजनाहरू होइन, तपाईँहरूले गर्नुपर्ने चाहिँ यहाँ यस्तो गर्नुपर्ने छ भन्ने तपाईँहरूलाई लागेको जिज्ञासाहरू छ भने तपाईँहरू वार्ड कार्यालयमै आएर अथवा मसँग भेटेर तपाईँहरूको सबै कुराहरूको जिज्ञासा भनिदिनुहोस्, ताकि तपाईँहरूको भावना अनुसारको मैले काम गर्न सकौँ। तपाईँहरूको के भावना छ त्यो अनुरूप हामीले काम गर्नुपर्छ भन्ने मलाई लाग्छ। जनताले के खोजेको त्यो अनुसारको हामीले काम गर्नुपर्छ जस्तो लागेको छ होइन। हरेक विषयहरू चाहिँ हामीले सबै कुराहरू हामीले थाहा पाउन नसकौँला, हामी नपुगौँला, त्यसमा चाहिँ हामीले छुटाएका कुरा छन् भने तपाईँहरू आउनुहोस्, म त्यस सधैँ तपाईँहरूसँग बसेर छलफल गर्न तयार छु भन्नुहोस्।